हो, आजको समयमा हर कोही धनवान बन्न चाहन्छन् र यो पनि साँचो कुरा हो कि कुनै पनि प्लान बिना कुनै पनि गोललाई एचिभ गर्नु त्यो सिर्फ सपनामा मात्र पोसिबल छ, विपनामा होइन। यसै कारणले हामीले जीवनमा कुनै पनि किसिमको गोललाई एचिभ गर्न कुनै एक प्लानको हुन एकदमै जरुरी छ र एक राम्रो फाइनेन्सियल प्लान न केवल तपाईहरुलाई यो भन्छ कि कसरी पैसालाई बचत गर्ने र लगानी, बरु कि गहिराईमा गएर यो पनि सिकाउँछ कि हामीले किन पैसालाई लगानी र बचत गर्नुपर्छ। त्यसैले आजको यस भिडियोमा म तपाईहरुलाई कार्ल रिचर्डद्वारा लिखित किताब the one page financial प्लानबाट 5 यस्तो फाइनेन्सियल लेसनहरू भन्नेछु कि किन हामीलाई साँचोमा जीवनमा फाइनेन्सियल प्लानको आवश्यकता पर्छ र त्यसलाई कसरी बनाउने अनि कस्तो किसिमले आफ्नो पैसालाई म्यानेज गरेर आफ्नो सारा सपना पुरा गर्न सक्छौँ त। भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईँहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's start. त सबैभन्दा पहिलो लेसन छ why money is important to you. त लेखक भन्छ कि सबैभन्दा पहिले हामीले आफूले आफूलाई यो प्रश्न सोध्न जरुरी छ कि पैसा आखिर मलाई किन आवश्यक छ। जसमा अथर एक बिरामीको इक्जाम्पल दिँदै भन्छ कि जब हामी डाक्टरको साथमा जसरी बिरामी भएपछि जचाउन जान्छौँ तब डाक्टर सबैभन्दा पहिले यो हेर्छ कि तपाईँहरूमा आखिर कुन चाहिँ बिमारी छ, जसको लागि सबै चेक जाँच गर्ने गर्छ र फाइनल्ली त्यसपछि मात्र तपाईँहरूलाई औषधि दिने गर्छ, न कि सबै बिरामीहरूलाई एकै किसिमको, किनकि सबैको बिमारी अलग अलग हुने गर्छ, यो त हामीलाई थाहा छँदैछ। तब यसै किसिमले लेखक हामीलाई भन्छ कि दुनियाँमा सबैको पैसाको डेफिनेसन अलग अलग हुने गर्छ र हर कोहीको लागि पैसाको आवश्यकता पनि अलग अलग। त्यसैले सबैभन्दा पहिले हामीले आफूले आफूलाई यो क्वेसन गर्नुपर्ने हुन्छ कि वास्तवमा हाम्रो लागि पैसाको भ्यालु के हो, हामीलाई त्यसको कस्तो किसिमको आवश्यक छ, किन यतिका दौडधुप, मेरो अल्टिमेटम गोल के हो। अर्थात् कसैको लागि पैसाको डेफिनेसन कुनै लोनलाई चुकाउनु हुन्छ भने कसैको लागि फ्रिडम। यसै कारणले हाम्रो फर्स्ट स्टेप आफ्नो फाइनेन्सियल लाइफलाई ट्र्याकमा ल्याउन यही हुन्छ कि हामीले पटक पटक आफूले आफूलाई यही क्वेसन गर्नुपर्ने हुन्छ कि वास्तवमा किन आखिर मलाई पैसाको आवश्यकता छ त। र चाहे तपाईँहरूको लागि प्रश्न जति नै अनकम्फर्टेबल किन नहोस्, तबसम्म यो प्रश्न सोध्नुपर्ने हुन्छ जबसम्म यसको क्लियर एन्सर मिल्दैन। किनकि अधिकांश समय हाम्रो साथमा हेर्ने हो भने सबैभन्दा ठुलो प्रब्लम यही हुन्छ कि हामी कहिले आफूले आफूलाई प्रश्न नै गर्दैनौँ। हामी चाहे आफ्नो घर होस् या सोसलमा, हामी अक्सर पैसाको बारेमा कुरा गर्न मन पराउँदैनौँ, किनकि त्यो सिचुएसन हाम्रो लागि अनकम्फर्टेबल हुने गर्छ। यसै कारणले हामी यस कुरालाई सधैँ एभोइड गर्ने गर्छौँ। त्यसैले अथर भन्छ कि यदि तपाईँहरू जबसम्म यो प्रश्न आफैले आफैसँग गर्नु हुँदैन तबसम्म तपाईँहरू आफ्नो फाइनेन्सियल जर्नीलाई कहिल्यै पनि स्टार्ट गर्न सक्नुहुँदैन। नम्बर दोस्रो लेसन छ guess where you want go. जब पनि कुरा हुन्छ हाम्रो फाइनेन्सियल फ्युचरको, तब हामीलाई थाहै हुँदैन कि आखिर हाम्रो फ्युचर के होला। जसमा अथर हाम्रो फाइनेन्सियल फ्युचरलाई बिल्कुल एक भ्याकेसनको जसरी भन्ने गर्छ, जसमा ऊ भन्छ कि जसरी तपाईँहरू कुनै नयाँ ठाउँमा घुम्न जानुहुन्छ तब पहिला तपाईँ त्यस ठाउँको बारेमा सबै जानकारी लिनुहुन्छ। त्यसै किसिमले तपाईँहरूलाई थाहा हुनुपर्छ कि आखिर तपाईँहरूको आफ्नो फ्युचर कस्तो हुनेवाला छ, फ्युचरमा ऋण कस्तो होला, कुनै इमर्जेन्सी फ्युचरमा होला या नहोला, यसको लागि पनि तपाईँहरू सधैँ तयार हुनुपर्छ। त यसको साथै अथर यो पनि भन्छ कि तपाईँहरूलाई आफ्नो फ्युचर गोल्सको बारेमा अवश्य थाहा त हुनुपर्छ नै, तर साथसाथै हामीलाई केही यस्तो अचानक हुने कुराहरूको लागि पनि तयार हुनुपर्छ जो सोच्दै नसोचेको, जस्तै कुनै इमर्जेन्सी वा कुनै ठुलो खर्च। किनकि यो एक जीवन हो जहाँ भविष्यमा जे पनि हुन सक्छ। हामीलाई हर चिजको लागि तयार हुन एकदमै आवश्यक छ। त त्यसैले तपाईँहरूले सबैभन्दा पहिले यो सोच्नुपर्छ कि पैसा आखिर तपाईँहरूको लागि किन यतिका महत्त्वपूर्ण छ, तपाईँहरू जीवनमा कहाँ पुग्न चाहनुहुन्छ, लाइफको गोल के हो। किनकि यदि तपाईँहरूलाई जीवनमा आफ्नो गोलको बारेमा थाहा नै छैन भने तब तपाईँहरू जीवनमा रुमलिनुहुन्छ र घुमाइ फिराई आज जहाँ हुनुहुन्छ त्यहीँ रहनुहुन्छ। नम्बर तेस्रो लेसन छ where you are right now. अब तपाईँहरूले थाहा पाउनुभयो कि पैसा आखिर तपाईँहरूको लागि किन जरुरी छ र साथै जीवनको डेस्टिनेसन लाइफ गोल पनि। अब त्यसपछि कुरा आउँछ त्यो गोललाई आखिर कसरी एचिभ गर्ने त। त यसको लागि लेखक भन्छ कि सबैभन्दा पहिले हामीले आफ्नो करेन्ट लोकेसन पत्ता लगाउनु पर्ने हुन्छ। यानि कि जस्तो किसिमले GPS हाम्रो करेन्ट लोकेसनको बारेमा भन्ने गर्छ, त्यसै किसिमले हामीले यो पनि जान्न आवश्यक छ कि आखिर अहिले म कहाँ छु, तपाईँहरूको एसेट्स कति छ, कति इन्कमको सोर्स छ, या फेरि कति यस्ता चिजहरू छन् जसले तपाईँहरूलाई पैसा कमाएर दिइरहेको छ, जसमा जे पनि हुनसक्छ, रेन्ट दिने घर होस् या रेन्ट दिने गाडी वा इन्भेस्टमेन्टबाट आउने रिटर्न।
साथै तपाईहरुको लायबिलिटी पनि कति छ यो पनि थाहा हुनुपर्छ, जस्तै कुनै किसिमको लोन होस् या उधारो लिएको पैसा। तब यसरी थाहा हुन्छ कि तपाईहरुको वास्तविक वेल्थ कति छ, तपाई अहिले फाइनेन्सियली कहाँ हुनुहुन्छ र तपाईहरुलाई अब कति पैसा कमाउनु छ, जसले कि तपाईहरु पनि फाइनेन्सियल फ्रिडम एचिभ गर्न सकोस्। नम्बर चौथो लेसन छ ट्र्याक your spending. त लेखक भन्छ कि यदि तपाईहरु साँचोमा पुरा तरिकाले आफ्नो फाइनेन्समा कन्ट्रोल चाहनुहुन्छ भने तब तपाईहरुलाई थाहा हुनुपर्छ कि तपाईहरुको खर्च चाहिँ कति छ, कहीँ अनावश्यक चिजहरूमा त खर्च गर्नु भइरहेको छैन। त यसको लागि अथर एकदमै महत्त्वपूर्ण रुलको बारेमा भन्ने गर्छ, जुन हो 72 our rules, जसमा लेखक भन्छ कि जब म अनलाइन स्पेन्डिङ गर्ने गर्थेँ र अधिकतर समय म यस्ता केही चिजहरू पनि खरिद गर्थेँ जसको मलाई आवश्यक पनि हुँदैन थियो र बिना मतलबको खर्चहरू त्यसै गरिदिन्थेँ। तब म त्यस समय मेरो यो ह्याबिटले साह्रै सताएको थियो। अनि त्यही बेला दिमागमा एक आइडिया आयो र मैले निर्णय गरेँ कि जब पनि म कुनै अनलाइन चिजहरू लिन्छु भने मैले त्यसलाई त्यही समय खरिद गर्नुको साटो बस कार्डमा एड मात्र गर्थेँ र 72 घन्टासम्म वेट गर्थेँ र यसपछि पनि मन गर्छ कि म यसलाई किनौँ, तब मात्र म त्यस चिजलाई खरिद गर्ने गर्थेँ, तर एटलिस्ट 72 आवरसम्म फर्किरहन्थेँ र यस किसिमले जो अनावश्यक चिजहरू किन्ने ह्याबिट थियो त्यो मेरो पुरा तरिकाले गायब नै भयो। त यसै किसिमले तपाईँहरू पनि यदि कुनै चिजहरू खरिद गर्न चाहनुहुन्छ भने तब तुरुन्तै लिनुको साटो त्यसलाई 72 घन्टा वा 3 दिनसम्म पर्खनुहोस् अनि 3 दिनपछि पनि तपाईँहरूलाई त्यो चिज लिनुको आवश्यक भयो भने ठिक छ, त्यो लिनुहोस्। तर यसो गर्दा सायद कयौँ पटक यस्तो होला कि तपाईँहरू अनावश्यक खर्चबाट बच्नुहोला र खर्च बचाउने बानी बिस्तारै बिस्तारै सुधार पनि आउने गर्छ। सो नम्बर 5 लेसन छ इन्भेस्ट एन्ड डाइभर्सिफाई। लगानीको सबैभन्दा पहिलो प्रिन्सिपल नै यही हो कि don't put all your eggs in the one basket. मतलब कि हामीले सबै अन्डाहरू एकै बास्केटमा राख्नु हुँदैन, किनकि बास्केट ढल्यो तब सबै अन्डाहरू फुट्ने गर्छ। त्यसै किसिमले हामीले आफ्नो सारा लगानी पनि एकै क्षेत्रमा गर्नु हुँदैन, यानि त्यसलाई अलग अलग ठाउँमा विभाजन गर्नुपर्ने हुन्छ। जस्तै केही पैसा स्टक्समा, केही रियल इस्टेटमा त केही गोल्ड और सिल्भरमा, जसले यो हुन्छ कि कुनै न कुनै क्षेत्रमा लस भए पनि कुनै न कुनैले त प्रफिट अवश्य दिन्छ र जसले लङ टर्ममा त झन् अझ धेरै बढी नै रिटर्न देला। त यसको लागि मैले अलरेडी ब्याङ्कमा पैसा राख्नुको साटो यी 6 ठाउँमा लगानी गर्नु भन्ने टपिकमा भिडियो बनाएको छु, यसलाई हेर्न पनि सक्नुहुन्छ, जसमा अझ डिटेलमा एक्सप्लेन गरेको छु, जुन भिडियोको लिङ्क डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ। त साथीहरू, यो थियो ती 5 lesson from the book the one page financial प्लान by Carl Reichardt. भिडियो यही कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।